उत्तर सिक्किमको लाचुङमा अड्केका, फसेका रहेका 1200 प्लस पर्यटकहरूलाई फर्काउनु निकै चुनौतीपूर्ण रहेको जानकारी लिएर म तपाईँहरूसमक्ष उपस्थित भएको छु। चुनौतीपूर्ण किन छ भने जुन चाहिँ रोड छ मङ्गन वरपर अम्बिथाङबाट हामी अघि जानै सक्दैनौँ। त्यहाँ 8-9 किलोमिटर बाटोहरूमा जग्गा जग्गा भत्किएको छ, जग्गा जग्गा चोडिएको छ, पहिरो बगाएको छ, जसको कारणले गर्दाखेरि अब त्यो बाई रोड अहिले सम्भव रहेन। एउटा अल्टरनेटिभ थियो साङ्कलान ब्रिज, साङ्कलान ब्रिजबाट हामी वरपर गर्न सक्थ्यौँ, तर त्यो पनि हिजो बगाएको कारणले गर्दाखेरि अब कि त त्यहाँ ब्रिज बनाउनु पर्यो, बेली ब्रिज बनाउनु पर्यो र यसको लागि लगभग 2-3 दिन त लाग्ने नै हो। र टुरिज्म विभागले जुन चाहिँ एयरलिफ्ट गर्ने कुराहरू गरिरहनु भएको छ अथवा उहाँले त्यसलाई अल्टरनेटिभको रूपमा हेर्नु भएको छ। मौसम विभागले 20 तारिकसम्म हाम्रो मौसम अनुकूल नरहने अथवा राम्रो नहुने, प्रबल पानी पर्ने सम्भावना, पानी पर्ने प्रबल सम्भावना रहेको कुरा गर्नुभएको छ, जसले अब धेरै समस्या होला जस्तो देखिएको छ। 1200 प्लस जो पर्यटकहरू भारतको विभिन्न जग्गाबाट आएका छन्, घरेलु पर्यटकहरू 1200 छन् भने 15 जना चाहिँ विदेशी पर्यटकहरू छन् जो बङ्गलादेश, नेपाल र थाइल्यान्डबाट हुनुहुन्छ। र उहाँहरूलाई पुग्ने अथवा लाचुङवासीलाई पुग्ने जुन चाहिँ फुड ग्रेन्सहरू छ, खाद्य सामग्रीहरू छ, त्यो त पर्याप्त मात्रामा छ भनेर भन्नुभएको छ। तर अब यो पर्यटकहरू जो केही दिनको निम्ति उहाँहरू आएका हुन्छन्, उहाँहरूले त्यो प्रकारले योजना बनाएर आएका हुन्छन्, उहाँहरू त्यहाँनिर यसरी अड्किँदाखेरि, फसिँदाखेरि निकै समस्या त झेल्नु परिरहेको अवस्था होला। र अर्को कुरा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने राज्यभरि जुन प्रकारको अविरल गतिमा पानी पर्यो, यो पानीको कारणले गर्दाखेरि जुन रोडहरू बगायो, घरहरू बगायो, अहिलेसम्म त लगभग 9-10 जना व्यक्तिले आफ्नो, मानिसले, नागरिकले आफ्नो ज्यान गुमाइसकेका छन्। र यो एउटा सङ्कटमय समय छ सबैको निमित्त, सरकारको निम्ति मात्र नभएर, विभागको निम्ति मात्र नभएर सबैको निम्ति एउटा सङ्कटमय समय छ। यो सङ्कटमय समयसँग जुझ्नुपर्ने आवश्यकता देखिएको छ। अब कर लागेको छ, आर्थिक क्षेत्रमा घाटा त हुँदैछ, तर अब यो घाटासँग अथवा यो परिस्थितिसँग जुझ्नुपर्ने स्थिति छ, किनभने धेरै मात्रामा पर्यटकहरू माथि फसेका छन्। अब धेरै पर्यटकहरू आउँछन्, उहाँहरूले जान पाउँदैनन्, लाचुङ नर्थ जान पाउँदैनन्, जसको कारणले गर्दाखेरि स्वतः जुन चाहिँ पर्यटन विभागमा आउने रेभेन्यू राजस्वमा घाटा पुगेको छ। सरकारको ढिकुटीमा जाने जुन चाहिँ रेभेन्यू राजस्वमा घाटा परेको छ, त्यो ढिकुटीमा गएको राजस्व जुन चाहिँ रेभेन्यू त्यो ग्राउन्ड लेभलसम्मको नागरिकको निम्ति हुन्छ। अनि सबैलाई समग्रमा हेऱ्यो भनेदेखि सबैलाई यति बेला घाटा परिरहेको अवस्था छ अथवा नोक्सान परिरहेको अवस्था छ। र मैले तपाईँलाई जानकारी गरेँ, टुरिज्म डिपार्टमेन्टले लगातार रूपमा मङ्गन जिल्लाका जिल्लापालसँग, पुलिस प्रशासनसँग र डिजास्टर म्यानेजमेन्टको टिमसँग सम्पर्क गरेर, कोअर्डिनेसन गरेर कसरी हुन्छ पर्यटकलाई राहत दिल्याउँ, पर्यटकलाई त्यहाँबाट लिफ्ट गरौँ, रेस्क्यु गरौँ भन्ने योजनातर्फ त छँदैछ। उहाँले अब यो एयरलिफ्ट गर्ने योजना पनि बनाउनु भएको छ। मुख्य सचिव अघिबाटै केन्द्र सरकारको सम्बन्धित विभागसँग सम्पर्कमा रहेको जानकारी गराइसक्नु भएको छ। र मुख्यमन्त्रीले आजै मात्रै, के हो यो अन्त? मुख्यमन्त्रीले आजै मात्रै सबै सम्बन्धित विभागको प्रमुखहरूसँग, मुख्य सचिवसँग बसेर कसरी हुन्छ क्षेत्रवासीलाई, राज्यवासीलाई राहत दिउँ, कसरी हुन्छ जति छिटो सक्दो उहाँलाई राहत पुर्याउँ, जसरी हुन्छ पर्यटकहरूलाई सेवा पुर्याउँ भन्ने विषयमा गहिरो छलफल गर्नुभएको छ। भोलिदेखि यसको कार्यान्वयन हुनेछ अथवा भोलिदेखि यसको पहल हुनेछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र अहिलेसम्म राज्यभरि जुन प्रकारको सुरुवाती यो अब बर्खायामको सुरुमै, सुरुको 2-3 दिनमा नै यसरी 3 दिनभित्रमा धेरै मानिसहरूले, राज्यवासीले क्षतिको सामना गर्नु परेको छ र कतिले आफ्नो प्रियजन गुमाउनु पनि परेको छ। अहिलेसम्म 9-10 जनाले आफ्नो प्राण गुमाइसकेका छन् र यो जानकारी मैले तपाईँलाई गराएको छु। र यो अहिले भनौँ भने अब यो रेनी सिजनमा हुन त सधैँभरि यस्तो प्रकारको घटनाहरू घटिबस्छ, तर यसपटक निकै ठुलो घटनाहरू घटिरहेको अवस्था छ। निकै ठुलो रोड, निकै बेसी रोडहरू अवरुद्ध बनेको, यातायात अवरुद्ध बनेको अवस्था छ र यो गम्भीर सिचुएसन छ। यो एउटा गम्भीर एउटा सङ्कट हामी समक्षमा आइपरेको छ।